नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
Himalayan Idol Season 2, sponsored by Dear Lotteries, Nepali Singing Talent Search. Presented by SK Audio Vision along with SK Live News. Coming soon, for all aspirant singers who want to hit this big music industry.
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन।
भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको दोस्रो स्थापना दिवस आज दार्जीलिङको भानुभवनमा एउटा रंगारंग कार्यक्रम बीच सम्पन्न भयो। उक्त कार्यक्रममा युवा शक्तिका केन्द्रीय नेता लगायत कार्यकर्ताहरू उपस्थित रहेका थिए। आज कार्यक्रम विषयमा बोल्दै युवा शक्तिका अध्यक्ष अमृत योन्जनले आफूहरू सबै गोर्खा एक भएर बसौँ भनी आह्वान गरेका छन्।
पुनः आज यो स्थापना दिवसको है यो पहिलो वर्षगाँठ अथवा दोस्रो स्थापना दिवसमा सम्पूर्ण भारतभरि छरिएर बसेका युवाहरूलाई विशेष शुभकामना दिन चाहन्छौँ हामी सम्पूर्ण परिवारको पक्षबाट, टिमको पक्षबाट। अनि सबैभन्दा पहिले त गोर्खा एकता, जुन एकता छ है, गोर्खा युवाहरू सबै हामी एकत्रित भएर बस्छौँ, हामी युनिटीमा बस्छौँ, युनाइटेडली बस्छौँ। अनि जातिको कुरा हो, जाति आज मासियो भनेदेखि, आज जातिको अन्त्य भयो भनेदेखि भोलिको दिनमा गएर यो पहाड नै लथालिङ्ग भएर जान्छ। त्यसर्थ भारतभरि छरेर बसेको गोर्खाहरू एकत्रित हौँ भन्ने म आज यो सन्देश दिन चाहन्छु। अनि सँगसँगै
सिक्किम सरकारको खाद्य तथा नागरिक आपूर्ति मन्त्री एलबी दासले पूर्व सिक्किमको रम्फो खेल मैदानमा आयोजित 15 दिनव्यापी प्रथम सिक्किम सांस्कृतिक तथा कृषि महोत्सव 2022 को विधिवत उद्घाटन गरेका छन्। अखिल सिक्किम अनुसूचित जातिको आयोजनामा आयोजित यसै सांस्कृतिक मेला उद्घाटन समारोहमा विधायक सुनिता गजमेर लगायत सरकारका विभिन्न अध्यक्षगण, सल्लाहकारगण साथै एसकेएम पार्टी अनुसूचित जाति प्रकोष्ठका अध्यक्ष जगदीश सेन्चुरी, अखिल सिक्किम अनुसूचित जातिका अध्यक्ष विकास सोनाम लगायत अन्यको उपस्थिति थियो। विशेष सांस्कृतिक कलालाई विकास गर्न अनि कृषिलाई बढावा दिन यसरी महोत्सवको रूपमा कार्यक्रम आयोजना गरिएको बताइएको छ।
हामीले यो जुन चाहिँ कृषि विभागबाट जुन चाहिँ हामी बाँड्न गइरहेको कुरा चाहिँ सुँगुर अनि बाख्रा चाहिँ हामीले सोचेका छौँ। अब हामी कतिसम्म गर्न सक्छौँ, यो हाम्रो फन्डले हामीलाई कहाँसम्म साथ दिन्छ है। हामीले सोचेको छौँ छवटा डिस्ट्रिक्टको दुई दुईजनालाई चाहिँ हामी सुँगुर र बाख्रा एउटा हामीले यहाँबाट कृषिलाई अलिकति जागरुक गराउन लागि यो कुराहरू हामी फाइनलको दिन बाँड्नेछौँ। अनि यसमा अन्य धेरै हाम्रो जति पनि कृषि विभागमा यो छुटहरू हुन्छ, जस्तै यो इन्सेन्टिभहरू भन्ने कुराहरू छ, यो कुराहरू पनि हामीलाई गभर्मेन्टले त्यो दिनै उहाँहरूलाई प्रस्तुत गर्ने उहाँहरूले वचन दिनुभएको छ। र यो कुराहरू चाहिँ हामी 25 तारिक के के गर्न सक्छौँ, हामी 25 तारिक तपाईँहरूलाई अवगत गराउनेछौँ।
गत 13 सितम्बर राति आगजनीले आफ्नो सर्वस्व गुमाएकी ऋषिहाट खासमहल अडुक गाउँ निवासी लाकित लेप्चा तामाङको घरमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रवक्ता वाइलामा ब्रान्च प्रवक्ता सञ्जोग गुरुङ, समष्टि सभापति किशोर राई लगायत समष्टिका कार्यकर्ताहरूद्वारा भ्रमण गर्दै पीडित परिवारसँग भेटघाट गरी विधायक निरज जिम्बाद्वारा पठाइएको राहत सामग्री प्रदान गरिएको छ।
यसमा रिलिफको एक दुईवटा सामानहरू लिएर यहाँ हामी लोवर अडुक गाउँमा, ऋषिहाट लोवर अडुक गाउँमा आइपुगेको छौँ। र यहाँ पारङ तामाङको घर चाहिँ एकदमै घर जलेर चाहिँ एकदमै एउटा सामान पनि उहाँले निकाल्नु पाउनु भएको छैन। अनि त्यस्तै गरेर उहाँहरूलाई अब हाम्रो तर्फबाट केही सहयोग हुन्छ कि के हो कसो हो, भिडियो आइदियो आइदिएन सबै बुझ्नुको लागि चाहिँ हामी यहाँ आइपुगेको छौँ। र उहाँको श्रीमतीलाई भेटेर बुझ्दाखेरि कतिपय भिडियोले पनि काम गर्दैछ र चाँडोभन्दा चाँडो काम गरेर चाहिँ उहाँलाई यो उहाँको जुन चाहिँ अब बस्ने लायक चाहिँ एउटा सानोतिनो भए पनि घर चाहिँ बनाइदियोस् भन्ने हामी नम्र निवेदन चढाउँछौँ। धन्यवाद।
र।
यसपालि तीनधारे महानदी समष्टि स्तरीय फुलपाती शोभायात्रा कार्यक्रम आयोजना गरिने भएको छ। यस विषयमा तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्रीको उपस्थितिमा तीनधारेको गोलाईपाखा स्थित मित्र संघमा सनबहादुर तामाङको अध्यक्षतामा एउटा कार्यक्रम सम्पन्न भयो। उक्त सभामा यसै विषयमा तीनधारे महानदी समष्टि स्तरीय फुलपाती शोभायात्रा कार्यक्रमको लागि कमिटी पनि गठन गरिएको छ। यसपालि तीनधारे महानदी समष्टि स्तरीय फुलपाती शोभायात्रा कार्यक्रममा सांस्कृतिक झाँक्री प्रतियोगिता, लोकनृत्य प्रतियोगिता र मालश्री प्रतियोगिता हुने भएको छ भने स्थानीय कलाकारहरूलाई पनि मौका दिइने बताइएको छ। यस विषयमा फुलपाती शोभायात्रा कार्यक्रमका सचिव युवराज सुन्दासले विस्तृत रूपमा जानकारी दिएका छन्।
विशेष कार्यक्रम सभा हामी मित्र सङ्घ गोलाईपाखामा हाम्रो सभासद श्री नवराज छेत्रीको उपस्थितिमा अनि सनबहादुर तामाङज्यूको अध्यक्षतामा हामीले सभा गर्न सफल भयौँ। सभाको मुख्य मसौदा थियो आगामी 2 अक्टोबरको दिन जुन फुलपाती गोर्खा जातिको सांस्कृतिक महान पर्व फुलपाती सम्पन्न हुनेछ, यसलाई सम्पन्न गर्नको निम्ति तिनधारे महानदी समष्टि अन्तर्गत विभिन्न सङ्घ संस्थाहरूलाई लिएर हामीले यो फुलपाती कार्यक्रम गर्नको निम्ति एउटा चूडान्त निर्णयमा आयौँ। अनि यो सभाले सर्वसम्मतिद्वारा निम्न पदाधिकारी वर्ग लिएर एउटा गोर्खा सांस्कृतिक संस्थान नामाकरण गरी एउटा संस्थान हामीले गठन गर्न सक्यौँ र त्यसमा।
दार्जिलिङका नगरपालिका चेयरम्यान रितेश पोर्तेलले सिंहमारी क्षेत्रको भ्रमण गरेका छन्। गत केही दिन अघि सिंहमारी क्षेत्रहरूमा मुसलधारे पानीले भल सडकबीच बग्दै गरेको दृश्यहरू सामाजिक सञ्जालहरूमा भाइरल भएको विषयलाई ध्यानमा राख्दै दार्जिलिङ नगरपालिका चेयरम्यान रितेश पोर्तेल, क्षेत्रीय नगर पार्षद गोपाल परियार आदिले भ्रमण गरेका हुन्। यस अवधि पानी बग्ने नालाहरूको पनि निरीक्षण गरिएको बताइएको छ। हाम्रो सिक्किम पार्टीका नेता भाइचुङ भुटिया र विराज अधिकारीले सिक्किमका राज्यपाललाई भेटेर 15 सितम्बर 2022 मा सिक्किममा इनर लाइन पर्मिट लागू गर्न माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। यसअघि भाइचुङ भोटियाले सेफगार्ड 371 एफ सेभ सिक्किम धरनामा सिक्किमका जनता र पत्रकारहरूलाई सम्बोधन गर्दै बाहिरी र आन्तरिक राजनैतिक शक्तिले आफ्नो राजनैतिक र जनसाङ्ख्यिकी परिवर्तन गर्ने प्रयास गरिरहेको बताए। भाइचुङले देशमा सबैभन्दा कम प्रजनन दर भए तापनि कसरी सिक्किममा मतदाता वृद्धि दर सबैभन्दा बढी भएको तथ्यलाई प्रकाश पारेका छन्। खरसाङका भारतीय जनता पार्टीका विधायक बी.पी.बजगाईँले आज विधानसभामा गोर्खा समुदायलाई फेरि अनुसूचित जनजाति समुदायमा सामेल गर्नुपर्ने माग गरेका छन्। तिनले आफूहरूलाई मानिसले विदेशी सम्झने बताउँदै भारतमा 1 करोड भन्दा अधिक गोर्खा जाति बसोबासो गर्ने अनि विदेशी शब्द अपमानजनक रहेको बताउँदै गोर्खा समुदायलाई अनुसूचित जनजाति समुदायमा सामेल गर्नुपर्ने माग गरेका छन्।
কেন তো আমি জানি না, তখন তো আমার জন্ম হয়েছিল না, ডিলিস্টেড হয়েছে, এবার রিলিস্টেড করুন, এটা আমার আবেদন। তখন তো আমার জন্মই হয়নি, আমি কি করে বলব?
সংখ্যাটা কত? সংখ্যা কতগুলো জনজাতি?
গোর্খা যতজন আছে পশ্চিমবঙ্গে সবাই।
আপনি ভেতরে বলছিলেন 11টা কথা।
না, 11টা বলতেছে, কিন্তু আমি বলতেছি শুধু 11 বলতেছি না, কেউ আবার এখানে ছুটে যেতে পারে। Total left out communities of Gorkha. এটার মধ্যে আমি কিছু জাতির নামটা আপনাকে নিয়ে নিতে এখানে চাই, যেমন ভুজেল, ছেত্রী, বাহুন, দমাই, দেওয়ান, ইয়াখা, গুরুং যাকে তমু বলা হয়, কামি, কিরাত, খম্বু, রাই, লেপচা, লিম্বু।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले। स्वस्तिक टावर अतिरिक्त सुविधाहरू children's play area, rooftop garden, gazebo sitting, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
के तपाईको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ?
अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, Auto Stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
North Bengal की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गारमेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गारमेंट कलेक्शंस और फुटवेयर। यहाँ 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए राजधानी गारमेन्ट्स, गौरीशंकर मार्केट, विधान road, Siliguri. Contact number 7477786365.
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED lighting, kitchen और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, NX Havells Galaxy Gem House, beside Uttarbanga Marwari Bhawan, 2nd Mile, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your color, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता तारा सुन्दासले एउटा भिडियो जारी गर्दै चाडबाड आइसकेको तर आजसम्म थुप्रै महिनादेखि 100 दिने कामको पैसा नपाएको बताएका छन्।
अहिले सारा देश पूजाको माहौल, दशैं पूजाले कोलाहल मचिरहेको छ, सबै खुसी भइरहेको छ भनेदेखिलाई हाम्रो यो पहाडमा भने दशैं मनाउने पैसा छैन हाम्रो मान्छेको हातमा। 100 दिने काम गर्यो, त्यो आजसम्म पैसा पाएको छैन। आफ्नो गोजीको पैसा काम त गर्यो तर पैसै पाएको छैन र पैसा पाउँछ कि पाउँछ कि भन्ने आशामा दशैंमा योपालि खसीको मासु खाउँला भन्ने सोच गरेका मानिसहरू आज पैसा नपाएर मन भराङ्ग भइरहेको छ। यस्तो परिस्थितिमा अहिले त अब सम्पूर्ण अरू पुरा देशमा कसले के गर्यो, कसलाई कसको विरोध गर्यो, कसले जित्यो, कसले हार्यो, को राम्रो को नराम्रो भन्ने कुरा केही ठुलो होइन।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोक समष्टिको एउटा कार्यक्रमबीच समष्टि अन्तर्गत अप्पर नोर शाखाबाट 21 परिवारले विभिन्न पार्टीलाई परित्याग गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाएका छन्। सामेल हुनेहरूमा मुख्यतः हाम्रो पार्टी अनि गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरू रहेको बताइएको छ भने नयाँ सदस्यहरूलाई झण्डा प्रदान गरी पार्टीमा स्वागत जनाएको बताइएको छ। कालेबुङ कलेजको हिरक जयन्तीको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरिने भएको प्राचार्य आरपी ढकालले जानकारी दिएका छन्। यसरी नै आगामी 19 सितम्बरदेखि पहिलो वर्षको कक्षा सञ्चालन गरिने पनि तिनले थप बताएका छन्।
र यो 19 तारिक सेप्टेम्बरदेखि चाहिँ हामी यो नयाँ फर्स्ट सेमिस्टरको एडमिसन हुनेको क्लास पनि थाल्दैछौँ र सबै अभिभावकहरूलाई, नानीहरूलाई 19 तारिकदेखि चाहिँ यो फर्स्ट सेमिस्टर क्लास सुरु हुन्छ, नयाँ एडमिसनको क्लास सबैजनालाई आइदिने हामी अनुरोध गर्दछौँ।
घुम बालबालिका प्राथमिक पाठशालाका प्रधान अध्यापक साङ्गे डुक्पाले गत 5 सितम्बर 2022 को दिन पश्चिम बंगाल सरकारको तर्फबाट प्रदान गरिने सर्वोच्च शिक्षा रत्न पुरस्कार दार्जिलिङ जिल्ला शासकको बाहुलीबाट प्राप्त गरेका छन् भने उक्त उपलब्धिको निम्ति आज तिनलाई घुम बाल उच्चतर माध्यमिक विद्यालयको तर्फबाट शिक्षक दिवस कार्यक्रम पालन गर्दै शिक्षा रत्न पुरस्कारले सम्मानित बनेकोमा सम्वर्धना पत्र प्रदान गरेर सम्मान जनाइएको छ। उनीसँगै विद्यालयको तर्फबाट विद्यालयका भूतपूर्व विद्यार्थीहरू क्रमैले डेप्युटी चेयरम्यान राजेश चौहान, चुङथुङ मेरिबोङ समष्टिका जीटीए सभासद सन्दीप छेत्री अनि घुम जोरबङ्लो समष्टिका जीटीए सभासद प्रमोस्कर ब्लोनलाई पनि सम्वर्धना पत्र प्रदान गरेर सम्मान जनाइएको छ। कालेबुङ सहरलाई स्वच्छ राख्न सामाजिक संस्था गोर्खा दुःख निवारक सम्मेलन अघि आएको छ। स्वच्छ भारत मिसन पहललाई आत्मसात गर्दै गोर्खा दुःख निवारक सम्मेलनद्वारा कालेबुङको विभिन्न स्थानहरूमा डस्टबिन राखिएको छ। उक्त अभियान त्रिकोण पार्कबाट आरम्भ गरिएको थियो भने उक्त कार्यक्रममा कालेबुङ पुलिस प्रशासन अनि नगरपालिकाका पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। दशौं विधानसभाको छैटौं सत्र आज सिक्किम विनियोजन विधेयक 2022 को बिल नम्बर 25 आर्थिक वर्ष 2022-23 को लागि अनुदानको दोस्रो पूरक मागहरू सहित पारित भएको छ।
उत्तरे लोकल चालक संघद्वारा आयोजित विश्वकर्मा पूजाको खुल्ला फुटबल खेलको आज सेमिफाइनल खेल सम्पन्न भयो। कुल 42वटा दलहरूबाट आज सेमिफाइनलमा रम्बी बनाम इन्टेक अनि देन्ताम फरेस्ट बनाम एनटिएफसी माझ भिडन्त भयो। गत 3 सितम्बरदेखि सुरु भएको यसै खेल प्रतियोगिता विश्वकर्मा पूजाको अवसर लिएर गरिएको हो। आयोजक समितिले विजेता दललाई नगद राशि 1 लाख सहित उत्कृष्ट ट्रफी अनि उपविजेता दललाई 60,000 सहित आकर्षक ट्रफी प्रदान गरिने बताइएको छ। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।